हजुरलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
अब हामी त सबैले चिनेका छौँ, धेरैभन्दा धेरै भक्तजन दर्शकहरूले पनि तपाईँलाई चिन्नुहुन्छ। एकचोटि आफ्नो परिचय आफ्नो आवाजबाट दिनुहोस् न है।
नमस्ते, म चाहिँ सरू दाहाल, हर्के हल्दारको देउती। म अहिले चाहिँ यहाँ यो पशुपति क्षेत्रमा लगाएको यो महायज्ञ कोटी होममा चाहिँ हामीलाई निमन्त्रणा गर्नुभएको थियो। हामी अस्तिदेखि नै आउने आउने भनेको अब टाइम पनि मिल्दैन नि त, अब सुटिङमा जानुपर्छ, कता कता जानुपर्छ, टाइम मिल्दैन। त्यही भएको भएर चाहिँ आज चाहिँ हामीलाई एकदम यो भगवान्ले जुराउनु पर्छ भन्छन् नि सबै कुरा, त्यही भएर आज चाहिँ भगवान्ले जुराउनु भएको रहेछ। त्यही भएर हामी चाहिँ यो कोटी होमको उहाँको निमन्त्रणा स्वीकार गरेर हामी हर्के हल्दार टिम, मेरो मम्मी उहाँ चाहिँ रिलको मम्मी, उहाँ चाहिँ रियल मम्मी मेरो, अनि हाम्रो उहाँ चाहिँ हर्के हल्दारको मेरो भाउजू, पुतली भाउजू, हामी सबैजना आएको छौँ। अनि यहाँ चाहिँ विशेष गरेर यो जुन के फाउन्डेसन भन्नुभयो, मानव सेवा फाउन्डेसनमा जति पनि हाम्रो वृद्ध आमा बुवा, बच्चाहरू, अनाथ बालबालिका हुनुहुन्छ, उहाँहरूको सेवाको लागि चाहिँ भनौँ न यो कोटी होम महायज्ञमा जो जो पनि भक्तजनहरू आउनुहुन्छ उहाँहरूले चाहिँ आफूले मनले सकेको होइन, आफूले कति सक्नुहुन्छ, हामीले पार्टीमा गएर बर्थडे मनाएर अन्त अनेक ठाउँमा नचाहिने ठाउँमा खर्च गर्नुभन्दा यो अनाथ बालबालिका अनि वृद्ध आमा बुवालाई सहयोग गर्दा चाहिँ मलाई एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
मानव सेवा।
त्यही भएर यहाँ अब नेपालमा सायद पहिलोचोटि होला होइन यति ठुलो यो कोटी होम महायज्ञ भएको, कोटी होम भएको। हाम्रो इन्डियादेखि माताजी आउनु भएको छ, यहाँको राधिका माता, हाम्रो यहीँको गुरु हाम्रो दिनबन्धु पोखरेल हुनुहुन्छ, उहाँहरूको मुखारबिन्दुबाट हामीले यो श्रीमद् भागवत हामीले सुन्न पाउँदा हामी एकदम धेरै खुसी छौँ। उहाँहरूलाई नजिकबाट भेटेर उहाँहरूको हातको आशीर्वाद लिन पाउँदा, दर्शन गर्न पाउँदा एकदम धेरै खुसी लागेको छ। अनि अरू भन्नुहोस् के सोध्नु छ?
समग्रमा यस्तै हो। अब तपाईँले हाम्रा भक्तजनहरूलाई एउटा आह्वान गरिदिन, के तरिकाले आह्वान गरिदिन चाहनुहुन्छ त्यही नै?
मैले भन्ने चाहिँ त्यही नै हो। अब हजुरहरूलाई यहाँ आएर पैसा दिनुहोस् भन्न हामीले मिल्दैन होइन, तर आफ्नो के मलाई चाहिँ के लाग्छ, मेरो मनदेखि चाहिँ आफ्नो आफ्नो मनको कुरा हो। हजुरहरूले जति सक्नुहुन्छ भगवान्को ठाउँमा आएर सहयोग गर्दाखेरि हजुरहरूलाई पनि राम्रो हुन्छ होइन। अनि त्यो जुन खाना नपाएको जुन वृद्ध आमा बुवाहरूले अलिकति भए पनि सहयोग पाउनुहुन्छ, खाना पाउनुहुन्छ, एक सरो लाउन पाउनुहुन्छ। अनि आफूले सक्नुहुन्छ भने चाहिँ जहाँदेखि हेरिरहनु भएको छ, जहाँ हुनुहुन्छ हजुरहरू आएर यहाँनिर यो साउनको 1 गतेदेखि अब यो 28 गतेसम्म होइन, 28 गतेसम्म छ महायज्ञ। हजुरहरूले आएर आफूले सक्ने सहयोग गरिदिनु सक्नुहुन्छ भने गरिदिनुहोस्, यदि सहयोग गर्न सक्नुहुन्न भने पनि यहाँ आएर।
स्वागत छ।
नमस्ते, म रोशनी सापकोटा।
हजुर, तपाईँको आफ्नो अब जुन क्यारेक्टरमा तपाईँको नाम के छ त्यो पनि बताइदिनुहोस् हाम्रो दर्शकहरू भक्त।
क्यारेक्टरमा बाटुली, बाटुली मेरो आज
बाटुली है। अनि आज बाटुलीजी चाहिँ घुम्दै घुम्दै पशुपति मन्दिरमा आउनुभयो, यो महायज्ञमा आउनुभयो, तपाईँलाई चाहिँ यो पशुपति कोटी महायज्ञ कस्तो लाग्यो?
भव्य। यस्तो त म त स्वर्ग मरेसी देखिन्छ भन्छन्, मैले जिउँदैमा स्वर्ग देखेँ। यति आनन्द आयो, यहाँ यति सम्मान गरेर ल्याउनु भयो, उहाँहरूलाई जय जय होस्, वैकुण्ठमा बास होस्, सधैँभरि यस्तै धर्म कर्ममा उहाँहरूको मन जाओस्। यति राम्रो, यति राम्रो, हे भगवान्, आज म स्वर्गमा छु जस्तो लाग्छ मलाई। यहाँ आउँदा यो सोचेको पनि थिइनँ, यति सम्मान गरेर यहाँ ल्याउनु भयो। हामी चाहिँ टिमै कलाकार सबै, हामी यहाँ सरू दाल, हामी यहाँ अब सबैजना 12-13 जना भएर ग्रुपमा आयौँ। अब यहाँ आउँदा त के घर जान मन लाग्दैन, भएको लुगा पनि खोलेर छोडिदिउँ। यहाँ सुन्दाखेरि नि भएको लुगा पनि किन लगाउने, सबै छोडिदिउँ। यहाँ कति दुखी छन्, कति माथि खान पाउने छन्, खान नपाउने छन्। एउटा के भन्छु भने म यो यहाँ आएर सक्दो जसले पनि है सरू बहिनीले भन्नुभयो नि त्यस्तै दान धर्म गरौँ, लानु केही पनि छैन, जति जे भए पनि खाने भात लाने घाटमा भन्नुहुन्छ हाम्रो राधिकाजीले, हो कि होइन भन्नु न, केही पनि छैन। सकेको नसके त कहाँबाट के गर्ने, सकेदेखि हामीले जति हुन्छ आफूसँग जति छ जति सकिन्छ। कति बच्चाहरूको बिजोग छ, अनाथ बच्चाहरूको कति बिजोग छ, बाआमा कति चाहिँ आफ्नो छोराबुहारीले नहेरेर बिजोग कति छ होइन, लहर आश्रममा लगेर राखेका छन्। त्यस्ताहरूको चाहिँ हामी सबैजना मिलेर, हामी सबै परिवार, हामी यो सबै देश विदेश जहाँ हुनुहुन्छ उहाँहरूले पनि आफ्नो परिवार यहाँ छ भने जति सक्नुहुन्छ उहाँहरूले यहाँ परिवारलाई दिए।
हजुर नमस्ते।
आज यो पशुपति कोटी महायज्ञमा आउनुभयो, तपाईँलाई त धेरै दर्शकहरूले, धेरै भक्तजनहरूले टिभीका स्क्रिनहरूमा देखेका, अनि तपाईँलाई चाहिँ यो आजको कोटीहोम महायज्ञ कस्तो लाग्यो?
मलाई एकदम धेरै खुसी लाग्यो। म त सम्भवतः पहिलोचोटि होला यस्तो कोटी होममा आएको। मलाई धेरै नै खुसी लाग्यो। मान्छेहरूको भिड किन हुन्छ होला जस्तो लाग्थ्यो होइन, यति आनन्द यति सुकुन मिल्दो रहेछ नि यहाँ, त्यही भएर मलाई चाहिँ लास्टै खुसी लाग्यो।
हजुर
यहाँ आउनु जति पनि हुनुहुन्छ उहाँहरूलाई नै यति नै खुसी लाग्छ होला यहाँ आउँदा।
हजुर, अब तपाईँ सिरियलमा जुन रूपमा बोल्नुहुन्छ नि त्यही रूपमा बोलेर जति पनि भक्तजनहरू छन् उहाँहरूलाई आमन्त्रण गर्नु न।
तरे माम असटी, अब म चाहिँ आयो है, तिमीहरू सबैजना पनि, तिमीहरू भन्दा फेरि रिसौला असटी, तपाईँहरू सबैजना पनि यहाँ आउनु होला, पाल्नु होला, दर्शन गर्नु होला। आज मरे भोलि 2 दिन हो असटी, पर्सि त 3 दिन 4 दिनमा त कसैले पनि चिन्दैन। त्यही भएर यहाँ आउने, भगवान्सँग आफ्नो मनको पीडा व्यक्त गर्ने, भगवान्ले सबैको सुन्नुहुन्छ भन्ने विश्वास राख्ने अनि खुसी हुने घर जाने। जो जो आउनुभयो उहाँहरूलाई पनि धेरै धन्यवाद। फेरि फेरि आउनु होला, टाइम छैन भने एकचोटि चाहिँ जसरी पनि आउनु होला, एकदम खुसी हुन्छ ल।
हस्, धन्यवाद।
Thank you.